ल हेर्नु दिदी कति उज्यालो भयो। ल हामीले सही टाइममा देख्यो। ल जय भोलेनाथ।
आउनु बाबा, यो फोटो खिच्नेहरूको हो क्या।
लट्टे रामेश्वरको दर्शन गर्नु होला। देख्न सक्नुहुन्छ यतिखेर चाहिँ लट्टेश्वर महादेवमा यसरी भिड छ होइन, सोमबारको कारण जिउँदोमै स्वर्ग पुगे जस्तो हो। तर अलिकति यहाँ चाहिँ समिति सिस्टम चाहिँ छैन रहेछ होइन, त्यो चाहिँ दुःख पायो। समिति सिस्टम भयो भए चाहिँ आइसकेको अवस्था। यहाँ चाहिँ अलि यहाँ चाहिँ वान बाई हो, वान बाई वान बाईमा जिउँदोमै स्वर्ग पुगे जस्तो चाहिँ हुने रहेछ अनुभव होइन डाँडामा होइन दिदी?
बनाऊ त्यहाँ बसेर एकछिन टिकटक बनाऊ कान्छा। हजुर हजुर।
जय भोलेनाथ।
लाटरामेश्वर महादेव।
लट्टा रामे हाल्छु। ल यो ठाउँलाई चाहिँ महादेव टार भनिने रहेछ होइन।
चार खुट्टा टेकेर भए पनि पुग्छ अब यहाँसम्म आइसी।
यहाँसम्म आइसकेको लगभग भनेको पुरा आमामा हेर्नु त तल हामी ठ्याक्कै त्यो उयो आर्मी क्याम्पबाट हिँडेर आयो होइन। आज सोमबार भए भएर साउनको पहिलो सोमबार हो यो, साउन 5 गते
यहीँबाट मात्र भिडियो हाल्थ्यो कि है, त्यही देखेर त आएको।
यो उकालो सकिसकेपछि चाहिँ यहाँ तपाईँको नास्ता पानी, पानी सानी चियापानको लागि विशेष लटम्बेश्वर स्वर। जय भोलेनाथ, हर हर महादेव।
पानी आउँछ अरे।
आज चाहिँ सोमबार भएको कारण साउनको 5 गते लाइन सोमबार हो होइन। महादेवको दर्शन गर्नुलाई यसरी जङ्गलको बाटो हिँडिरहेको अवस्था हो, देख्न सक्नुहुन्छ। यहाँ हेटौँडादेखि काठमाडौँदेखि सबै भक्तजनहरू सोमबार भएको कारण शिवलाई भेट्न आउँदै हुनुहुन्छ। लट्टे महाश्वरी महादेवको दर्शनको लागि उकालोको यात्रा भइरहेको अवस्था हो लट्टा रामेश्वर। अनि यसरी जङ्गलको यात्रा पनि गर्नुपर्ने छ समटाइम बिच बिच ठाउँमा। यसरी तपाईँको सोमबारको दिन एकादशीको परेको कारण भक्तजनहरू लामबद्ध लाइन छ, देख्न सक्नुहुन्छ। लट्टेश्वर महादेवको लागि मकवानपुर यसरी जङ्गलको दृश्य हिँड्नुपर्ने छ। आज सोमबार भएका कारण अब माथि हाम्रो कतिको लाइन बस्नुपर्ने हो थाहा छैन। यसरी तपाईँको हेटौँडाबाट आउने बाटो चाहिँ यो रहेछ होइन। हेटौँडाबाट आएको त्यो रामेश्वरमा यसरी पुरा तपाईँको यो ठाउँमा चाहिँ देख्न सक्नुहुन्छ लाटरामेश्वर महादेव। यो चाहिँ अब यहाँबाट तपाईँको धेरै छैन भन्ने कुरा छ। यहाँ चाहिँ पूजासुजा सामान किन्ने ठाउँ रहेछ, यहाँ देख्न सक्नुहुन्छ। यसरी लट्टे रामेश्वर जानुभन्दा केही यता देख्न सक्नुहुन्छ। यसरी भक्तजनहरू यहाँ चाहिँ तपाईँको खाजासाजा खाने ठाउँ, चिप्स छ, देख्न सक्नुहुन्छ। यतिखेर चाहिँ अब लगभग हामी केही क्षणमा अब पुगिन्छ, देख्न सक्नुहुन्छ। यसको हल्का यता अब चाहिँ तेस्रो बाटो यो उकालो सकिसकेपछि चाहिँ यहाँ तपाईँको नास्ता पानी, पानी सानी चियापानको लागि विशेष गरी यहाँ चाहिँ आलु चिप्स पाउने छ होइन। आलु चिप्स चाहिँ तपाईँको यसरी बनाइने रहेछ भनेपछि यसरी छ भक्तजनहरू। ए दिदी, यो ठाउँको नाम के हो दिदी? के हो यो ठाउँ? ल यो ठाउँलाई चाहिँ महादेव टार भनिने रहेछ होइन। महादेव टारमा चाहिँ यसरी तपाईँहरू नास्ता पानी गर्नु सकिन्छ। अब हाम्रो यात्रा फेरि अब अघि बढिरहेको अवस्था। रामेश्वरको लागि यसरी भक्तजनहरू आइरहेको अवस्था छ।
भक्तजनहरूको
जनहरू पनि आउँदै हुनुहुन्छ। सर्लक्क लगाएर यो बाटो चाहिँ अब लास्टै यही देखेर नै आएको भन्नुपर्दा विशेष होइन। ल देख्न सक्नुहुन्छ यतिखेर चाहिँ हामी
बाटो चाहिँ हेर्न पर्ने रहेछ
यहाँबाट चाहिँ फेरि ल देख्न सक्नुहुन्छ दृश्यहरू पुरा आमामा हेर्नु त तल। हामी ठ्याक्कै त्यो उयो आर्मी क्याम्पबाट हिँडेर आयो होइन। यहाँ आइपुग्दा हामीलाई चाहिँ कति 3 घन्टा लाग्यो नि दिदी, 3 घन्टा बढी लाग्यो हामीलाई चाहिँ होइन।
3 घन्टा बढी लाग्यो नि। 9 बजे हिँडेको त्यहाँबाट,
9 बजी हिँडेको, अब यतिखेर चाहिँ अब 2 बजी हिँडाइअनुसार हुन्छ।
हिँडाइ अनुसार हुन्छ भन्नु न।
जस अब चाहिँ हामी छुट्टै इनर्जी भइसक्यो होइन त अब हाम्रो हो हो।
एनर्जी चाहिँ लिएर जानुपर्छ है दाजु। पुग्यो कि अब चार खुट्टा टेकेर भए पनि पुग्छ अब यहाँसम्म आइसी।
ल यहाँसम्म आइसक्यो होइन, लगभग भने चाहिँ आइसक्यो अब हामी होइन।
अब अर्को जम्मा 2 मिनट। मन्दिर सन्दिर सब देखिन्छ।
ए ल सुन्नु भइहाल्यो तपाईँहरूले पनि अब यसो आउनु होला। अब हामी चाहिँ आर्मी क्याम्पबाट हिँडेर आउँदा समथिङ हिँडाइअनुसार परिन्छ होइन। ल अब चाहिँ हामी लगभग लगभग आइपुगिन लागिसकेको अवस्था भन्ने कुरा छ। सोमबार भएको कारण, एकादशीको कारण अलिकति भक्तजनहरू चाहिँ बढेको छ।
प्रो भूमि चाहिँ पेल्दी बेला
ल यतिखेर अब लगभग लगभग हामी आइपुगेको अवस्था हो। यो दृश्यहरूले त तपाईँहरूलाई थाहा छैन। हर हर महादेव, जय शम्भु, जय भोलेनाथ।
जय शम्भु।
त्यही डाँडामा देख्न सक्नुहुन्छ अब। वाउ होइन,
अब चाहिँ खुल्यो रहेछ।
जय भोलेनाथ। अब यहीँबाट लाइन सुरु जस्तो लाइन हो।
जस्तै जस्तै हो।
लु लु
फोटो चाहिँ मोबाइल कहाँ छ मेरो पनि?
ल यतिखेर चाहिँ अब हामी लट्टे रामेश्वर आइपुगेको अवस्था छ, देख्न सक्नुहुन्छ यहाँबाट। अब हामी आइपुग्यो, अब हामी दर्शन पनि गरिन्छ केही क्षणमा, दर्शन गरेको भिडियोहरू पनि आइन्छ। यहाँबाट चाहिँ यस्तो छ है, यहाँबाट चाहिँ समातेर तपाईँको देख्न सक्नुहुन्छ यहाँबाटको लाइन ठिक छ, यहाँ देख्न सक्नुहुन्छ।
छ नि
ओ ल हेर्नु दिदी कति उज्यालो भयो, ल हामीले सही टाइममा देख्यो। ल जय भोलेनाथ।
गर्नु ल। यो फोटो खिच्नेहरूको हो कि?
लट्टे रामेश्वरको दर्शन गर्नु होला। यसरी लाइन छ भक्तजनहरूको।
यही हो ल, उमा भिडियोमा देखेको हामीले।
त्यहाँ चाहिँ तपाईँको आज सोमबार भए भएर साउनको पहिलो सोमबार हो यो, साउन 5 गते।
यो
आकाश कर्काइन, आकाश कर्काइन।
ल देख्न सक्नुहुन्छ यतिखेर चाहिँ हामी भाइरल टिकटक भाइरल यो उसमा हो। यसरी ल देख्न सक्नुहुन्छ यतिखेर चाहिँ हामी
लटरामेश्वर महादेव लटारामेन
लट्टा रामेश्वर महादेवमा आइपुगेको अवस्था।
आइपुग्यौँ मन्दिरमा।
जय भोलेनाथ।
भोलेनाथ जय शम्भु।
ल देख्न सक्नुहुन्छ यसरी तपाईँको
सबैले यहीँबाट मात्र भिडियो हाल्थ्यो कि है, त्यही देखेर त आएको।
अवस्था। फाइनली आइपुग्यो हामी।
मन्दिर
ल है त जय भोलेनाथ। यसरी हो यसो देख्न सक्नुहुन्छ। ल देख्न सक्नुहुन्छ यसरी उहाँहरू दर्शन गरेर आइसकेको अवस्था। यहाँ चाहिँ अलि यहाँ चाहिँ वान बाई हो, वान बाई वान बाईमा यसरी आइरहेको अवस्था हो।
टिकटक बनाऊ।
जय भोलेनाथ, हर हर महादेव, जय भोलेनाथ, जय।
आफ्नो साइडमा आऊँ है।
तपाईँहरू पनि एकचोटि आउनु होला। जिउँदोमै स्वर्ग पुगे जस्तो चाहिँ हुने रहेछ अनुभव होइन डाँडामा, होइन दिदी?
हजुर हजुर।
त भएको छ।
रोकेर सकिँदैन तपाईँहरूको।
हामी चाहिँ यो आर्मी क्याम्पबाट माथि आएको हो, त्यो डाँडा हुँदै होइन, यता डाँडा हुँदै यहाँ आइपुगेको हो। अब जस्तै अब यहाँ पनि अहिले हुस्सु लागेको अवस्था छ। यसरी नेपालको झन्डा लिएर आउनुहुन्छ यहाँ।
ठिक काम विजय तोराला रुको अटु फाल्यो अगाडि।
अब हामी आइसक्यो केही क्षणमा नै। जय भोलेनाथ।
जय जम्मा देश परदेशको बारिश हेर छ।
यतिखेर तपाईँको दर्शन गर्ने जाने र आउनेको लर्को लाइन छ। समथिङ समथिङ अहिले चाहिँ अब हामी आइपुगेको अवस्था हो। चप्पलहरू राख्ने ठाउँ चाहिँ यहाँ रहेछ होइन। चप्पलहरू चाहिँ यसरी राखिने रहेछ यतै छेउ कुना लाएर होइन। अब यही माथि मन्दिर हो। यसो सबैले चप्पल जुत्ता राख्ने ठाउँ चाहिँ यस्तो रहेछ, देख्न सक्नुहुन्छ यहाँ।
बागमतीबाट 1 घन्टा, बागमतीबाट 1 घन्टा हो।
अब यहाँबाट चाहिँ तपाईँको लाइन बस्नुपर्ने अवस्था हो। यता
ढोकेर अन्त ढुक गरेर अनि उताबाट उयो गरेर माथि निस्किने हो क्या। त्यो गणेश मन्दिर।
यो चाहिँ के गणेश मन्दिर हो? ए देख्न सक्नुहुन्छ, पहिला चाहिँ गणेश मन्दिर अलि तलै रहेछ होइन। अब केही क्षणमा नै अब अलिकति माथि चाहिँ यस्तो लाइन छ, देख्न सक्नुहुन्छ। अब हाम्रो चाहिँ गणेशको पूजा भइरहेछ। अब यही माथि नै छ लाटरामेश्वर महादेव, र त्यसको लागि चाहिँ यसरी लाइन बस्नु परिन्छ। यस्तो देख्न सक्नुहुन्छ। यो चाहिँ पूजै भएको छैन हाम्रो
भयो, फास्ट गर्नु पर्यो नि त।
हो। यतिखेर चाहिँ अब हाम्रो गणेश मन्दिरमा पूजा गरिरहेको अवस्था हो।
यहाँ आइस जाऊ पानी खाएको खायो पानी हामीले त टन्न।
यतिखेर चाहिँ लट्टे महाश्वर महादेवको माथिल्लो भगवानको दर्शन गर्दै हो, देख्न सक्नुहुन्छ। यसरी छ यो ठाउँ चाहिँ। यसरी यहाँ भगवान हुनुहुन्छ लटेश्वर महादेवको शिरमा। यतिखेर त्यो चाहिँ हामी आउँछ त्यो भागबाट आयो होइन, हिँडेर देख्न सक्नुहुन्छ। यतिखेर चाहिँ लटेश्वर महादेवमा यसरी भिड छ होइन, सोमबारको कारण। आज साउनको 5 गते हो, देख्न सक्नुहुन्छ।
आज यिनीलाई फोटो खिच्ने खालदान खिची दिबिन भन्छ।
यतिखेर देख्न सक्नुहुन्छ।
छोला तातो इजे थान्जीमा मुजी। यहाँ हेर्नु बेला चाहिँ।
लटेश्वर महादेवमा यस्तो भिड छ होइन, देख्न सक्नुहुन्छ। यतिखेर लटेश्वर महादेवको लागि दर्शनको लागि यसरी भक्तजनहरू यसरी यतिखेर लटेश्वर महादेवको दृश्य देख्न सक्नुहुन्छ। यो चाहिँ माथि टेक्नु नसक्ने भएर म तलबाट गरेको अवस्था हो। सबै भक्तजनहरू दर्शन गरेर फर्किरहेको अवस्था छ, देख्न सक्नुहुन्छ। लटेश्वर महादेवमा यहाँ आउँदा छुट्टै आनन्द छ, जिउँदोमै स्वर्ग पुगे जस्तो हो। तर अलिकति यहाँ चाहिँ समिति सिस्टम चाहिँ छैन रहेछ होइन, त्यो चाहिँ दुःख पायो। समिति सिस्टम भए भए चाहिँ भक्तजनहरूलाई लाइनबद्ध बस्नुलाई धेरै सजिलो हुन्थ्यो। तपाईँको आफ्नो पारमा छिर्नुपर्ने छ होइन, त्यो भएर चाहिँ अलिकति गाह्रो छ। यहाँ चाहिँ अलिकति समितिले चाहिँ चासो दिनुपर्ने जस्तो अवस्था चाहिँ देखियो मैले यो ठाउँमा। जय भोलेनाथ। अब हामी गन्तव्य फर्किँदै गरेको अवस्था।